हेर भाइ, त नेपाली भएर नेपालीको बेइज्जत गर्छस्, त नेपाल आफ्नो आमाको बेइज्जत गर्छस्, त आफ्नो आमाको कसरी तैँले गर्छस् हिफाजत? हँ? तेरो आमा को हो? हँ? तेरो आमा नेपाल होइन? हँ? तँ नेपाली होइन। आज आइन्दा भोलिदेखि तैँले नेपालको विरुद्धमा केही गर्छस् भने नि तँ अस्ट्रेलियामा।
What's up guys, welcome back to my channel which is Royo. ल गाइस, आज चाहिँ स्पेसल भिडियो आएछ। अब किन स्पेसल भन्नु न, हाम्रो the one and only Jalan brother छ नि, उसको नयाँ भिडियो आइसकेको छ है। कति भएको थियो होइन हाम्रो जलन ब्रदरलाई नहेरेको, उसको नयाँ भिडियोहरू हेर्ने चान्सै पाएको थिएन है। तर आज चाहिँ टक्क सम्झाइनु भएको थियो अनि नयाँ भिडियो आइसकेको छ अनि म आउनु परेन भने। अब हामीलाई थाहा नै छ हाम्रो जलन ब्रदरले यति हँसाउँछ यार। अब त्यसमाथि नै आज भने फेरि कुन टपिक भन्नु न, द विजय शाही हाम्रो मेमोरी किङ दाजु हो, उसकै बारेमा यहाँ पुरै भिडियो बनाएर छ। कस्तो आएछ के आएछ मलाई यहाँ हेर्न मन लागिसक्यो है। त्यही भएर ढिला नगरिकन सुरु गरिहाल्नु नि त। तपाईँ रेडी? स्टार्ट होइन, let's go.
पिसाब फेरि निक्ल्दाखेरि मैले सेतो मान्छे सर्लक्क सेतो जुन रात थियो सर्लक्क सेतो मान्छे देखेँ।
हजुर। हजुर।
म बसेको बसै भएँ।
हेर्नुहोस् त।
त्यो पुरै
ओहो विजयजी, खैरेसँग तास खेल्दै हो? त्यो छोडिदिनुहोस्, यता मेरो कुरा सुन्नु त।
पनि भन्नु न।
तपाईँलाई हिजो अस्ति निन्द्रा लागेर लागेन होला?
लाग्यो लाग्यो एकदमै।
विजय शाही फेक हो, विजय शाहीले स्क्याम हान्यो भनेर चारैतिर हल्ला चलिरहेछ, त्यही पनि निन्द्रा कसरी लाग्यो भन्नुहोस् त?
खै त्यही त मलाई थाहा भएन।
अनि 3 करोड जनतालाई बाई बाई भनेर गएको मान्छे फेरि किन फर्केर आउनुभयो?
सबलाई बाई बाई भनेर म आएको हो क्या।
त्यही त, किन आउनुभयो? फेरि मान्छेहरूलाई चुतिया बनाउन आउनुभएको होला होइन?
हो, त्यो पनि हो र त्यो एकदमै हो त्यो।
अनि विदेशी खैरेलाई समेत चुतिया बनाउन सफल हुनुभएकोमा बधाई दिन चाहन्छु।
धन्यवाद सर।
अहिलेसम्म कतिजनालाई चुतिया बनाउनु भयो भन्नुहोस् त?
फलानालाई चुतिया बनायो, फलानालाई चुतिया बनायो।
होइन सर, फलानु फलानु भन्दा पनि नाम टुकेरै भन्नुहोस् न, उहाँले को कोलाई चुतिया बनाउनु भयो?
भाग्यलाई चुतिया बनायो।
तपाईँ नासाले तपाईँलाई बोलायो।
ऋषि धमलालाई चुतिया बनायो। कृष्ण खण्डेलाई चुतिया बनायो। प्रचण्डलाई चुतिया बनायो।
नाटकै हो।
विदेशको एउटा मेमोरी किङ 4 पटक मेमोरी च्याम्पियन समेतलाई पनि चुतिया बनायो।
कोही बात नहीं, हम तो चूतिए हैं।
विजयले चुतिया बनायो भन्दा पनि उहाँहरू मान्छे नै चुतिया हो क्या। डेमो देखाउने हो भने बन्द कोठामा क्यामेराको अगाडि देखाउने भए देखा, नत्र चुपचाप घर जा भन्दै अब सकिहाल्यो नि। अहिलेसम्म क्यामेराको अगाडि डेमो देखाएको अनकट भिडियो छँदै छैन, छ त?
ठोकेर भन्छु उहाँहरू चुतिया हो कि
है।
एकदम।
विश्व गिनिज बुक वर्ल्ड रेकर्डमा नाम।
अनि नासा गएको भनेर गफ हान्ने, यस्तो गफाडीको कुरा विश्वास गर्नेहरू पनि
ठोकेर भन्छु उहाँहरू चुतिया हो कि।
अनि 5000 तिरेर विजय शाहीको फर्मुला किन्नेहरू को को हुनुहुन्छ तल कमेन्ट गर्नु है। एकचोटि तपाईँहरूको अनुहार हेर्नु मन छ क्या। तपाईँहरू त झन् महाचुतिया हो यार। यस्तो गफाडी झुट बोल्ने मान्छेको कुरा पनि विश्वास गर्ने हो त? जिन्दगीमा विजय शाही जस्तो स्क्याम हान्न खोज्नेहरू आउँछन् क्या धेरै, तिनीहरूबाट हामी जोगिने हो। विश्वास गरेर झ्याप्पै 5000को रसिद काट्ने होइन। यस्तो झुट बोलेर मान्छे फसाउनेहरूलाई लात हानेर निकाल्नुपर्छ क्या।
होइन, विजय जस्तो मान्छे हजारौँ आउनुपर्छ होइन।
तपाईँको त्यत्र महान खोपडी भएकाहरूलाई तपाईँको चुतिया बनाउनु पनि ठुलो कुरा हो क्या, म त्यो भन्छु कि।
गाइस पहिला सुरु होइन पुरै चुतियाको कुरा गर्दै थियो नि होइन, हुन पनि हो क्या। जलन ब्रदरले एउटा कुरा भन्यो है, किनकि अहिलेसम्म होइन पुरै डेमो देखाउने यहाँ त्यहाँ भने जहिले पनि क्यामेरा कि त काट्न पर्ने कि त क्यामेराको पछाडि बस्ने, पुरै डिभाइन पावर भनेर चाहिँ होइन। अब त्यो साँच्ची नै अनकट भिडियो कसैले पनि देखाएको छैन क्या, भर्र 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 भने मात्रै छ नि त होइन। अस्ति नै पनि यो कुरा होइन हाम्रो जलन ब्रदरलाई पनि ठिक लागेन चाहिँ होइन, त्यही भएर उसले पनि सपोज अब गरिरहेको थियो जहिले पनि उसले कमेडी पाएर उसले समेत बोल्न थाल्यो कि यहाँ। त्यसपछि थाहा हुन्छ तपाईँलाई होइन यो चाहिँ अलिकति अफ लिमिटै भइसक्यो क्या, किनकि मान्छेहरू कति चुतिया भने कति दिमाग नभएको क्या हो नि। अब यस्तोलाई विश्वास गरेर हुन्छ, पहिल्यै थाहा थियो नि। सेकेन्ड भिडियो आउन साथ होइन तिमीलाई थाहा भइसकेको थियो, सबै छर्लङ्ग भइसकेको थियो क्या। त्यही पनि मान्छेहरू पुरै कति 50,000को कि 5,000 के के को होइन पुरै फर्मुला किन्न बसेका छन्। ए बाबा कति बुद्धु भने तिमीहरू, जो जसले नि किनेको छ नि फर्मुला तिनीहरू गए नि। त्योभन्दा पत्रुर के हुन्छ अब साँच्ची नै अब पढ्न सर्न मन लागेन होला अल्छीहरू होइन, यसकै फर्मुला किनेर होइन पास गरौँला डिग्री ल्याउँला भनेर होला। यी त्यस्तो त हुँदै हुँदैन नि, के पढ्न परेन, पढ्दैन परे डिग्री हुन्छ। त्यो चाहिँ सही भने हो क्या हाम्रो जलन ब्रदरले।
अब कुरा गरौँ हाम्रो विजय सरले खैरेलाई कसरी चुतिया बनाउन सफल हुनुभयो भनेर।
खैरे।
सबभन्दा सुरुमा उहाँले आवाज निकालेर पढ्नुभयो।
यी आइरन मन्जर
किन भनेपछि रेकर्ड गर्नु परेन, त्यसपछि लेख्ने बेलामा त्यही कपीमा लेखे भए हुन्थ्यो नि।
एउटा page. One page.
Take one page out.
त्यो पाना किन च्यात्नु पर्यो? किन भनेपछि पछि साट्न सजिलो हुन्छ नि त। अनि त्यसपछि आउनुहुन्छ हाम्रो दिदी। उहाँको काम चाहिँ टक्क रेकर्ड सेकर्ड गर्ने अनि त्यसपछि सुन्दै लेख्ने। अनि पेपर साट्ने बेलामा चाहिँ क्यामेरालाई उता फर्काइदिने, नेल्सनलाई पनि उता फर्काइदिने।
त्यो चाहिँ हो क्या, त्यो पार्ट हेर्नु नि त्यहाँ।
अब क्यामेरा र खैरे दाइ उता फर्किरहेछन्, त्यही मौकामा पेपर साट्ने, त्यसपछि प्लान सक्सेस।
चमत्कारी काम गर्नुभएको छ। हामी सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरौँ।
पुरै त्यो हेर्न तलबाट
विजयजीले क्या हामीलाई चाहिँ दैवी शक्ति होइन है भनेर भन्नुभयो। अनि खैरेलाई चाहिँ डिभाइन पावर, काली माता, गड गिफ्टेड भनेर पुरै गफ लिएर चाहिँ कति झुट बोल्न सक्यो आमा।
चलन ब्रदरलाई ढिक्क लाग्यो।
विजय शाहीको दैवी शक्ति होइन है, विजय शाहीको दैवी शक्ति होइन है। This is divine power, divine power and not allowed divine power, divine process and Kali Mata.
त्यो चलेन त अगाडि नचलेपछि अब केही छ यहाँ नयाँ कुरा ल्याउनु डिभाइन power.
अब डिभाइन पावर भनिसकेपछि हाम्रो खैरे दाइले एउटा क्वेसन गर्नुभयो,
Do you know why you have divine power?
के भन्नु,
Why you?
के भन्नु?
तपाईँ किन यति फटाहा भएको भनेर सोधिरहेछ।
This is divine power. के लेख्ने?
विजय शाही फटाहा हो लेखिरहेछ अहिले।
Hopefully we can maybe bring you to the United States.
के भन्नु?
भनिदिनु न, म तपाईँको नोकर हो र?
अनि त्यो झन् त्यो नभन्नु, के भन्नु उहाँले?
दिमाग चेक गर्न नासा जाने कुरा गर्नुभएको थियो नि,
अब उता अब नासामै गएर या कुनै ठाउँमा गएर अब चाइना पनि चेक हुन्छ।
अब नासा भन्दा पनि डाक्टर जोनी सिन्सको घर अमेरिका जानुपर्छ भन्दैछ।
यस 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 अमेरिका,
जाने हो त जोनी सिन्सलाई भेट्न अमेरिका?
चलिन्छ
यस स्योर।
अनि डाक्टर जोनी सिन्सले तपाईँको उपचार कसरी गरिदियोस् भन्ने चाहनुहुन्छ?
दुइटै खुट्टा माथि राखेर
डाक्टर जोनी।
अनि
यो कोट सोट सर्ट सब त्यहाँ खोलेर है, एउटा मात्र कट्टु मात्र लगाएर।
पहिला हामीलाई मसँग 26 वर्डको फर्मुला छ भनेर चुतिया बनाउनु भयो, अहिले फेरि 4 स्टेप रे, पद्मासन, रिडिङ, राइटिङ के के भनेर खैरेलाई चुतिया बनाइरहेछ।
ए स्टप स्टप चलन ब्रो अति है
बनाइसक्यो भनौँ न।
I meditate 1 month 14 days.
बनिसक्यो नि
Finally I found the technique.
Meditate.
What's the technique?
Forward step.
4 steps.
First step Padmasana.
त्यो पहिलाको थियो नि
Second step reading. Third step writing.
अति यार
Four step formula and technique.
Vijayji यार गफ मात्र हान्नुहुन्छ, फर्मुला के हो त्यो चाहिँ भन्नु न यार।
फोकटमा भन्न पाइन्छ,
ल ठिक छ, फोकटमा भन्नुहुन्न भने कति चार्ज लिनुहुन्छ भन्नुहोस् त?
पर व्यक्तिबाट 5000 मात्र।
एकजनाको 5000।
5000 हो my God.
उहाँले हो नि फेरि म समाजसेवा गर्छु, फ्रीमा सिकाउँछु भन्ने।
फ्रीमा सब नेपालीलाई सिकाउँथ्यो भने
एकदमै हो त्यो।
अनि उता सुर्खेतको स्टुडेन्टहरूले 5000 तिरेर काटेको रसिद नि।
गया।
ल 5000 नतिरी फर्मुला नभन्ने हो भने त्यो फर्मुलाको सानो डेमो देखाउनुहोस् त। अनि त्यो इन्टरभ्यूमा हाम्रो खैरे दाइले रिपोर्टर्स क्लबमा त्यो छापेको काण्ड थियो नि, त्यो कुरा निकाल्नुहुन्छ।
अति यार
You know, when they found the papers behind, the press conference?
Reporters club.
Yes, yes.
A मलाई फसाए भन्नु त, षड्यन्त्र गरे।
Why did they find that?
विजयजी किन झुट बोल्नुहुन्छ यसरी विदेशीको अगाडि मलाई नेपालीहरूले षड्यन्त्र गरेर फसायो भन्दा हामी नेपालीकै बेइज्जत भएन?
अति हो
अङ्कल एकछिन सम्झाइदिनु त।
हेर भाइ, त नेपाली भएर नेपालीको बेइज्जत गर्छस्, त नेपाल आफ्नो आमाको बेइज्जत गर्छस्, त आफ्नो आमाको कसरी तैँले गर्छस् हिफाजत? तेरो आमा को हो? तेरो आमा नेपाल होइन? तँ नेपाली होइन। आज आइन्दा भोलिदेखि तैँले नेपालको विरुद्धमा केही गरेछ भने नि त अस्ट्रेलियामा।
अनि गफ गर्दा गर्दै हाम्रो विजय सरले खैरे दाईलाई एउटा कुरा भन्नुहुन्छ,
अति यार
Can you sponsor me Guinness World Record?
के भन्नुभयो उहाँले सुन्नुभयो? Can you sponsor me Guinness World Record रे।
Can you sponsor me Guinness World Record?
लाज शरम छैन, चिन्नु नजान्नुको खैरेसँग स्पोन्सर मागिरहेछ यार, त्यो पनि गिनिज वर्ल्ड रेकर्डको। ठुक्क त्यस्तो स्पोन्सरै चाहिन्छ, पैसै चाहिन्छ भन्ने भन्नुहोस् न, नेपालीहरूले सहयोग गरिहाल्छन् नि। सबै खुट्टा तान्ने मात्रै छन् र यहाँ नेपालमा सहयोग गर्ने पनि छन्। त्यसको लागि फेरि आफ्नो क्षमता प्रमाणित गर्नु पर्यो। त्यही पनि तपाईँलाई त धेरैजनाले सहयोग गर्नुभएको छ अरे नि त, हो?
6 नम्बर प्रदेश सरकारले चाहिँ मलाई 2 लाख रुपियाँ सहयोग गर्नुभएको थियो। प्लस मलाई महाबी गाउँपालिका अध्यक्षले चाहिँ मलाई 1,50,000 रुपियाँ पनि सहयोग गर्नुभएको थियो।
त्यत्रो पैसा
प्लस
त्यो इन्द्रेणी नतमस्तक भएर तपाईँको 50,000 पुरस्कार दिएकै हो।
त्यो बाहेक अरू पनि थुप्रै आर्थिक सहयोगहरू आएको होला। त्यो फोकटमा एउटा फेक मान्छेलाई दिइयो भने त विश्व मेमोरी किङलाई हामी पनि सम्मान स्वरूप केही आर्थिक दान दिने हो कि?
हट
पर्दैन।
विजयजी, तपाईँको अङ्ग्रेजीलाई लिएर धेरैजनाले बिल्ला हाने, कतिजनाले त आजभोलि नर्सरीको फुच्चीले पनि अङ्ग्रेजी बोलिदिन्छ भनेर भने होइन। हुनु पनि हो, मेरो भाइले पनि बोलिदिन्छ अङ्ग्रेजी त। बाबु त विजय दाइले अङ्ग्रेजीमा के भन् त? त फुच्चीलाई यस्तो अङ्ग्रेजी कसले सिकायो फेरि? भन् कसले सिकायो? चुलाक sir, A for apple B for ball, त्यो वाला अङ्ग्रेजी बोल भन्यो मैले, यस्तो अङ्ग्रेजी बोल भन्यो हो। म अरूको भाइ बहिनीको अङ्ग्रेजी भन्दा मेरो भाइको अङ्ग्रेजी अलिक फरक छ क्या।
अनि तपाईँको अङ्ग्रेजी कमजोर हुनुको कारण?
अङ्ग्रेजी समेत नेपाली माध्यममा पढाइ हुने।
होइन, अङ्ग्रेजी विषयलाई नेपाली माध्यममा पढाउने को मास्टर हो त त्यो? हजुर नै हो। हजुर को हो?
विजयको गुरु हो।
गुरु होइन, हजुर चुतिया हो।
तर चुतिया होइन है फेरि।
किन होइन? हजुर चुतिया नै हो। होइन, सरकारी स्कुलमा पढाउने यो अङ्ग्रेजी मास्टरहरू यस्तै हुन्छन् कि क्या हो? मेरो पनि यस्तै हुनुहुन्थ्यो क्या, एउटा मात्रै हुन्छ अङ्ग्रेजी किताब, त्यो पनि नेपाली माध्यममा पढाइदिन्छन् यार, अनि कमजोर हुँदैन त अङ्ग्रेजीमा।
गाइज, हाम्रो जलन ब्रदर क्लिप्सहरू चाहिँ दरै फाइन्ड गर्ने हो कि यार, कहाँ कहाँबाट घुसाइदिएछ घुसाइदिएछ है। कति ठाउँमा चाहिँ त्यो अति नै भइरहेछ होइन, त्यो के चाहिन नचाहिने आइरहेछ, तर होइन धेरै जस्तो यस्तो हँसाइरहेछ क्या ब्रोले होइन। कति कति त्यो ठ्याक ठ्याक मिल्ने मिल्ने क्लिप्सहरू हालिरहेछ क्या। जब त्यो हामीलाई थाहा छ नि सागालाई पुरै कुकुर ल्याएर होइन त खैरेको यहाँ त्यहाँ भनेको थियो नि, हो त्यो क्लिप्स त जहिले आए पनि यस्तो हाँस उठ्छ मलाई, कुरै छोड्थ्यो यहाँ लास्ट हँसाएको थियो कि। अनि हाम्रो यहाँ जलन ब्रदरले भनेको थियो नि कसरी पहिला चाहिँ होइन सब त्यो भागी नेउपानेको जाँदाखेरि यो डिभाइन पावर होइन, यो डिभाइन पावर होइन भन्थ्यो होइन, त्यो टेक्निक चलेन होइन, डिभाइन पावर होइन भनेर बनाएको थियो नि त फर्स्टमा होइन। भागी नेउपानेले यहाँ त्यहाँ गरेर अनेक भएको थियो नि त्यो बेला होइन। त्यो बेला त अब सबैलाई फसायो, तर कसैले पनि होइन बिलिभ गरेको थिएन नि त, त्यसलाई होइन कट गरिहाल्यो, एक्सपोज भइहाल्यो त्यो बेला। अब चाहिँ यहाँ अर्को के आयो होइन, अब डिभाइन पावर आयो कि होइन, 2 वर्ष अगाडिदेखि डिभाइन पावर भनेर अब चाहिँ त्यो रूपमा गइरहेछ कि। ए बाबा फर्स्टमा चाहिँ त्यही डिभाइन पावर होइन भन्ने, अब चाहिँ फेरि त्यही डिभाइन पावरबाटै गइरहेछ कि। ए बाबा यो विजय साईले अनि यो अनेक कुरा चाहिँ त्यो बन्द गर्नु पऱ्यो कि होइन, जे सही हो त्यही अनुसार हिँड्ने भइहाल्यो नि भने अनेक गरिरहनुपर्छ भने। तर जलन ब्रदरले यो क्लिप्सहरू चाहिँ दरै दरै ल्याउने यस्तो हाँस उठ्ने यार, लास्ट रमाइलो गरिरहेको छ। तर आज साँच्चै नै बिच बिचमा पनि बोलिरहेको छु कि पहिला यसरी त्यो होइन जलन ब्रदरले एक्सप्लेनेसनै दिन्थेन है। विजय साई त मेमोरी किङ होइन, प्राङ्कस्टरै रहेछ नि हाम्रो जलन ब्रदरले भने जस्तो होइन, सबलाई पुरै प्र्याङ्क गरेर म्याजिक गरिदिरहेको छ कि उसले, यहाँ सर्कस भन्दा कम छैन नि।
तर चुतिया होइन है फेरि।
चुप लाग्नुहोस्, हजुरले विजयजीलाई अङ्ग्रेजी सिकाउनु भएको हो कि कम्फू? सुई सुई रे।
तास।
अङ्ग्रेजी पढाउने मास्टरको हालत यस्तो छ हेर्नु त।
तपाईँको यो इङ्ग्लिस टोन कोही विदेशी अगाडि आयो भने चाहिँ उसको टोन म पनि बुझ्न सक्दिनँ होला कि। गाउँका विद्यार्थीहरूलाई तपाईँको पुरानो जिती मेथड, जसलाई ट्राडिसनल मेथड भन्छ नि, त्यो
ट्राडिसनल मेथड भन्छ नि, ट्राडिसनल।
त्यस्तोबाट पढाउनुपर्छ।
सानीमा।
हजुर।
हेर्नु त, उहाँले अङ्ग्रेजी विषयलाई पनि नेपाली माध्यममा पढाउनुहुन्छ अरे।
कस्तो हरामी सर होला कि।
यस्तो टिचरहरूलाई के भन्न चाहनुहुन्छ भन्नु त?
तिमीहरू जस्तो मान्छे भेट्यो भने मैले सिधै नकआउट हानिदिन्छु।
हजुर पनि इङ्ग्लिस टिचर नै हो नि होइन?
Yes, I'm English teacher.
त्यही त, विजयजीलाई अङ्ग्रेजी सिकाउने हो कि बरु?
English is free रे, पानी पानी। भइहाल्छ नि भाइ, where are you from भाइ, where are you from?
I am 20 years old.
You stupid.
You.
Nonsense, bloody fool.
You.
भाइ तिमी ल्याङ ल्याङ नगर है, सिरियसमा सिरियसली गर्न।
Okay.
इङ्ग्लिसमा परिचयलाई के भन्छ?
के भन्नु?
परिचयलाई इन्ट्रोडक्सन।
ए हजुर, के अरे, अब हजुर, यु तास।
के भन्छ? हेर भाइ, तिमी ल्याङ ल्याङ नगर है।
You to you you
You could
एकछिन है, you look के अरे द
कस्तो इङ्ग्लिस हौ?
Teach me.
Egg भनेको के हो?
थाहा भएन, भन्नु न।
इङ्ग्लिसमा एग हो, तर नेपालीमा चाहिँ अन्डा हो।
पछाडि चाहिँ आइरहेको छ अरे के कुरा।
भाइ तिमी ल्याङ ल्याङ नगर है।
ओके, हस्, ओके ओके।
एमक्यू भनेको के हो? ESW भनेको के हो? बुझ्दै बुझ्दैन भने।
गजब बेइज्जती।
आन्टीले धरे दिइरहेको छ यार फेरि।
यो प्रोनाउन्सिएसन।
ओके ओके, no problem.
1 month भित्रमा सक्छु, सिक्छु।
इङ्ग्लिस बोल्नु न हो।
नो।
नो रे, किन लौ न।
सरकारी स्कुलमा पढेका कारण म अङ्ग्रेजी बोल्नमा त्यति प्रष्ट छैन।
ओके ओके।
लगभग 15 दिनसम्म चाहिँ मैले अब अङ्ग्रेजी सिक्नुपर्ने भएको छ।
सिक्नुपर्छ, सिक्न जान।
Yes, sure. Nepali people doubt doubt doubt.
Why?
Because I study 18 hours per day.
Nice. खतरा यार आम्मा।
Divine process.
तिमीले गफ हाने हो लुरे?
Yes.
Go.
Vijayji, तपाईँले भन्नुभयो
म आत्महत्या गर्छु, तर मलाई कसैले फेक साबित गर्यो भने।
नेल्सनले पुरै फेक साबित गरिसक्यो।
Vijay Sai real or fake?
BJ is a scam artist and a fraud. Nelson Dellis, four-time USA memory champion, says so. It's over, BJ. It's over. You're done. Stop this crap, man.
Shut the fuck up.
कसैले फेक साबित गर्यो भने आत्महत्या गर्छु भने होइन, ल गर्नुहोस् न त अब।
त्यो चाहिँ नगर्दा नै बेस्ट हो जस्तो लाग्छ।
किन?
के ठिक जस्तो लाग्छ हजुरलाई भन्नु त?
ठिक होइन र नगर्नुहोस् पनि, तर गर्छु भनेर किन झुट बोल्नुभयो? हामीलाई प्र्याङ्क हान्ने?
चिटिङ करता है तू।
गाउँमा मान्छेहरूले के भनेर जिस्काउँथ्यो अरे तपाईँलाई?
खलासी बन अनि भैँसी यताउता त्यो नाना थरीका कुराहरू गर्नुहुन्थ्यो।
खलासी बन्ने भैँसी हेर्ने भन्दा पनि अहिलेसम्म तपाईँले धेरैजनालाई उनीहरूकै घरमा गएर उनीहरूकै स्टुडियोमा गएर प्र्याङ्क हानिसक्नुभयो। अब एउटा काम गर्नुहोस्, च्यानल क्रिएट गर्नुहोस् एउटा, त्यसपछि प्र्याङ्क गर्दै भिडियो अपलोड गर्दै गर्नुहोस्।
हुन्छ हामी पुरै
कैसा लगा मेरा मजाक?
लागेको।
नाम नबिर्सिदिनु होला, यो नामले कुनै न कुनै दिन देशको नाम चिनाउनेछ।
होइन होइन,
नाम नबिर्सिदिनु होला, यो नामले कुनै न कुनै दिन
तपाईँहरूलाई ठग्न सक्छ।
हो गाइस, झट्ट पेटै दुख्यो यार, यति हँसायो हाम्रो जलन ब्रदरले होइन। मेन त त्यो हाम्रो फिरफिरी आन्टी थियो नि, हो त्यो आन्टीको चाहिँ पुरै लास्टै डरै रमाइलो भएको थियो, ब्याक एन्ड फोर्थ परिरहेको थियो यहाँ है। अनि एउटा कुरा जलन ब्रदर भन्दै थियो होइन, त्यो सुसाइडको आत्महत्याको कुरा, त्यो चाहिँ हुँदैन कि जे जसो भए पनि आफ्नो एनिमीलाई नै त्यो भन्न चाहिँ हुँदैन कि होइन, किनकि आत्महत्या नै भयो भने पनि त्यो त खतमै हो नि यार होइन, त्यो त गर्ने कुरै भएन नि। तर अब जे पनि गरिरहेको छ नि उसले होइन, त्यो गर्न नहुने थियो कि होइन, झुटो बोलेर कामै छैन, किनकि ट्रुथ बाहिर आउँछ आउँछ नि त होइन। तर गाइस आज चाहिँ होइन जलन ब्रदरले यति हँसायो कि यार के के हो के के उसको के क्लिप्सहरू चाहिँ मेरो फेभरेट चाहिँ त्यो लास्टको त्यो आन्टीले यति हँसायो कि यार होइन, किन ब्याक एन्ड फोर्थ परिरहेको थियो त्यहाँ लुरेर सुर्यो भन्दै है, तर हाँस्यो नि यार एकछिन यार। मैले चाहिँ अब बिच बिचमा रोकेकै छैन, तपाईँलाई अब नरोकिकन हेर्नु मन छ भने चाहिँ म ओरिजिनल भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, गएर चेक गर्नु। जलन ब्रदरको होइन च्यानल पनि राखिदिन्छु, उसले खतरा खतरा हँसाउने कन्टेन्ट बबाल बबाल लिएर हुन्छ। अनि त्यही हो, मलाई कस्तो लाग्यो मैले भने, अब तपाईँहरूको पालो गएर ड्याङ्की ड्याङ तल राखिहाल्नु त कस्तो के लाग्यो तपाईँलाई है। अनि विजय शाहीले गरेको कुराहरू के छ तपाईँलाई अझै पनि रियल लाग्छ त्यो पनि भन्न नबिर्सिनु है त तल कमेन्टमा। अब चाहिँ तपाईँले जे जे भन्नुहुन्छ नि म त्यही गर्न आउँछु, त्यही भएर रिक्वेस्ट राख्न नबिर्सिनु तल कमेन्टमा है। ल आजलाई यति नै गाइस, अब म तपाईँलाई भोलि भेट्छु, किनकि नयाँ नयाँ भिडियो हरेक दिन आउँछ यहाँ। ल म जान्छु है त, see you guys in next video. Peace. Stay home, stay safe है त।
एकछिन है, you look के अरे द
कस्तो इङ्ग्लिस हौ।
Teach me.